नाङ्गो जन्मिन्छ नि त, जेरोमा जन्मिन्छ नि होइन। पुष्पाको पनि त्यही अवस्था थियो कि होइन, उसलाई लुगा लगाइदियो एकैछिनमा खोलेर भाताङ भुतुङै नाङ्गो भइदिने, फेरि अर्कोको लुगा खोसेर लगाइदिने हो, त्यस्तो थियो। अनि उसले यो यथार्थलाई स्वीकार्न सक्यो र आज ऊ पुष्पा भयो कि होइन।
अँ।
अनि त्यहाँ लिएर आयो, लिएर आइसकेपछि 2-4 दिन क्यामेराले उसलाई घेर्यो होइन, उसलाई रमाइलो लाग्यो। अनि त्यसपछि फेरि क्यामेराहरू कम हुँदै गयो, उसलाई चाहिँ बोरिङ लाग्न थाल्यो। अनि त्यसपछि उसलाई चाहिँ होइन मेरो लाइफ चाहिँ फेरि अर्कै तरिकाले बाँच्नुपर्छ कि भनेर जस्तो पनि लाग्यो, निको भयो। पुनर्स्थापना नि गरियो हामीले होइन।
उम्।
गरिसकेपछि फेरि उसको जीवन फेरि बाटोमै आयो कि।
ए हजुर।
सेकेन्ड टाइम हामीले दुईचोटि रेस्क्यु गरे हो पुष्पालाई।
उम्।
सेकेन्ड टाइम ऊ स्यान्डो भेषमा मात्रै मलाई फोन के अरे फोटोहरू आयो रेस्क्युको लागि, म रोएँ होइन, गएँ। अनि त्यस्तो अनकन्सियन्समा पनि यसले मलाई अँगालो मारेर मलाई छोडिस् किन भन्यो कि।
मर्थ्यो पनि होला, बलात्कार पनि गर्थ्यो होला बाटोमा। हुन त अब यही ट्याक्सीवालाहरूले नि होइन, यस्तो जग्गामा परेछ भने म त्यो ट्याक्सीवालाले आऊ नानी म तिमीलाई ऊ पर पुगाइदिन्छु भनेर त्यो अङ्कलले कति ठुलो जङ्गलमा लगेर होइन त्यहीँ छोडिदियो भने।
उहुँ।
चाहेको त उसले नराम्रो नै चाहेको थियो होइन, झ्याप्पै भन्नु भएन।
उम्।
अनि त्यसपछि म रोएँ। अनि त्यसपछि कस्तो फिल हुँदो रहेछ भनेपछि यो सबै जति चाहिँ मेरै हो कि, अनि कसैको डरै नलाग्ने भने।
उम्। अह।
त्यति बेला सकभर मेरो बलात्कार पनि हुन सक्थ्यो होला, तर मैले यस्तो हुन्छ नि त्यो झगडा खालको के, त्यो मान्छेले धकेलेर उता फालेर अनि त्यो मान्छेले मलाई त्यहीँ छोडिदियो क्या।
उम्।
आउने दिनमा पुष्पालाई अझै हामीले मैले देखेको चाहिँ उसले काउन्सिलिङ गरिरहेको देख्न मन छ कि मेरो छोरीले।
आहा! अँ।
यो रेस्क्यु एकदम सामान्य कुरा हो होइन।
उम्।
रेस्क्यु कहिले पिटाइ खाइन्छ, कहिले उसलाई समाते चिखारिन्छ, कहिले दौडिन्छ, कहिले खुट्टाको चप्पल कहाँ पुग्छ होइन, देखिहाल्नु भयो होइन, केरा बारीमा रोकेर
अँ, हो रहेछ। उम्। देखियो, देखियो एकदमै।
मनमा आफ्नै जन्म दिने आमालाई पनि म मिस गर्दिनँ अहिले त, किन भनेपछि यत्तिको आफ्नो आमाले पनि गर्दैन क्या, जन्माएर मात्र ठुलो कुरा हुँदैन नि त।
अह।
आफ्नो बच्चा कहाँ गएको छ त्यो बच्चालाई लिनु पर्ने भने सोच्नु पर्ने नि होइन, त्यस्तो भन्छु
उम्। त्यो त अनि सेकेन्ड
रुवाउँछ क्या मलाई त।
मैले भनेको के साँच्ची यत्तिको मैले मेरो मम्मीलाई पनि मिस गर्दिनँ क्या।
अह।
मलाई केही भयो भने होइन, मलाई यति कुरा के चाहियो भने मैले उहाँलाई नै किचकिच गर्ने छ, सानो बेबी जस्तो, साँच्ची भने।
है?
पुष्पा यति राम्रो भएको छ। ऊ पुष्पा चाहिँ अब हिरा हो कि, कोइला पहिला आगोमा कति डढ्छ, कति थिचिन्छ, कति होइन त्यो खानीमा बस्छ, त्यो खानीबाट अनि जब निस्किन्छ नि हिरा निस्किन्छ कि, यो हिरा हो कि मेरो।
उम्। उम्। आहा!
आउट अफ कन्ट्रीबाटै आएको हो होइन, अब इन्टरनेसनल बाट नेपाली नै बाहिर बस्नु भएको छोरा मान्छेको चाहिँ कुरा आएको।
अँ।
अनि मैले पनि तिमी गर्छौ त भनेर भन्दा उसले म अहिले गर्दिनँ भन्ने कुरा भएपछि चाहिँ मैले स्टप गरेँ।
उम्।
अनि फेरि यही नेपालमै भए पनि मेरो छोरा यसले काहीँ कतै होइन, अब बिहा नै गर्दाखेरि त एकदमै राम्रै मान्छे छ भन्ने त थाहा हुँदैन, पछि कथम कथापि यसले दुःख पायो भने ए मेरो छोरी हो है भनेर मैले अँगाल्न जान त सक्दिनँ होइन।
उम्। उम्,
अनि अलि टाइम लिउँ न, ऊ पनि तयार होस् होइन, उसले चाहिँ बरु उसले नै चुज गरोस् कि, मैले मसँग मागेर बिहा गर्नुभन्दा उसले चुज गरेर मेरो लाइफलाई यो मान्छे ठिक छ भनेर बिहा गर्यो भने चाहिँ म जहिले पनि ओके छु होइन।
उम्, उम्। उम्, उम्।
अब उसले अहिले म गर्दिनँ, अब उसले किन भने अहिले गर्दिनँ भने चाहिँ अब भनिदेऊ किन भन्यो।
उम्, उम्। उम्।
अब बिहे गर्छु भनेर पनि मात्रै हुँदैन क्या।
उम्।
अब म त सडकबाट आएको नि त होइन, अब उसले भन्ला त बाटोमा थिइस्, तँलाई कतिजनाले बलात्कार गर्यो होला भनेर पनि भन्न सक्छ नि त उसले। अहिले त मलाई राम्रो देख्यो ल म बिहे गर्छु भनेर मात्रै हुँदैन, अतीत पनि त सम्हाल्न सक्नु पर्यो नि त केटाले।
उम्। विवाहदेखि डर लाग्छ तपाईँलाई?
लाग्छ
के कुरा सम्झिन्छ विवाह भन्ने बित्तिकै चाहिँ?
है म तँलाई माया गर्छु, म तँलाई साथ दिन्छु, कहिल्यै रुन दिन्न भन्नेले त छोडिदिन्छन्। मम्मीले छोडिदिए त्यसलाई, त्यो तेरो लायकको छैन, तँलाई झगडा पनि गर्छ भनेको, त जे भन्छस् म त्यही मान्छु होइन, त मेरो एक्लै छोरी होस् भनेर भनेको। तर मैले त्यति बेला मम्मीको एउटा कुरा सुनिनँ के, आफ्नो आमा बाउको भनाइ मान्नुपर्ने रहेछ, तर मैले त्यति बेला चाहिँ मानेन।
उम्।
अहिले चाहिँ मलाई कुनै कुनै कुरामा चाहिँ पछुतो लाग्छ।
है? त्यो त माया अन्ध हुन्छ भने साँच्चीकै पुष्पाजीको लाइफबाट पनि हामीले थाहा पाउँदो रहेछौँ।
हो यस्तो लाग्छ कि होइन, सबै थोक त्यही केटा मात्रै हो के, बाबुआमाले भनेको पनि छुटाउनलाई भनेछन् जस्तो लाग्छ, त सबै फ्याँकै दिदियो सकानी मात्रै।
नमस्कार दर्शकवृन्द, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज पनि म आइपुगेको छु नेपाल स्नेहिका धापाखेल ललितपुरमा। देख्न सक्नुहुन्छ यति बेला हाम्रो साथमा हुनुहुन्छ नेपाल स्नेहिकाकी आमा श्रीनेहा पोखरेलज्यू सँगसँगै पुष्पाजी हुनुहुन्छ, दुवैजनालाई स्वागत गर्न चाहन्छु।
Thank you.
Okay, अब सर्वप्रथम त अब पुष्पाजीलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु, सँगसँगै आमालाई धेरै बधाई होइन, किनकि पछिल्लो समयको रेस्क्युको भिडियोको बारेमा म यति बेला जोड्न चाहन्छु। हामी सँगै इटरी जाने मौका पाएको थियौँ होइन।
हजुर,
इटरीबाट हामीले निशाजीलाई रेस्क्यु गर्दाखेरि पुष्पाजीलाई जुन चाहिँ अवतारमा हामीले देख्यौँ, जुन चाहिँ एउटा रेस्क्यु गर्न सक्ने क्षमता बनाउनु भयो, त्यसको लागि चाहिँ सर्वप्रथम श्रीनेहाजीलाई धेरै धेरै thank you भन्न चाहन्छु अडियन्सको तर्फबाट है यो चाहिँ।
thank you, thank you.
Okay, अब पुष्पाजीलाई जोड्न चाहेँ मैले होइन, रेस्क्यु यो कतिौँ रेस्क्यु हो तपाईँको?
हजुर, मेरो पाँचौँ।
पाँचौँ हो है। कस्तो हुँदो रहेछ अनुभव रेस्क्यु गर्दाखेरि चाहिँ?
पहिलो रेस्क्युमा चाहिँ हल्का मन कस्तो नराम्रो नराम्रो फिल भएर रोको पनि हो। दसैँकै टाइममा रेस्क्यु गरेको है, त्यति बेला चाहिँ कस्तो नमजाको लागेको के, अनि किनकि आफू पनि त्यस्तै ठाउँबाट आएको नि त, अनि कस्तो फिल लाग्ने कि मैले चाहिँ चाहेको भने चाहिँ त्यस्तो त्यस्तो जति नै आमाहरू हुनुहुन्छ होइन, सबैलाई ल्याउन सकौँ भन्ने चाहिँ सोध्छु।
हजुर हजुर हजुर। पहिलो रेस्क्यु गाह्रो भयो भनेपछि है।
गाह्रो पहिला त।
अनि यो पछिल्लो समयको इटरीको रेस्क्यु एकदमै मजाले हामी डन जस्तै भागेका थियौँ, याद छ तपाईँलाई होइन?
अच्छा,
एकदमै भागेर निशाजीलाई होइन, जुन चाहिँ एउटा सफल भयौँ होइन, जुन चाहिँ एउटा दिदीको 50 करोडवाला कुरा पनि भाइरल भइरहेछ टिकटकमा होइन, एकदम गाह्रो भएको थियो होइन।
हजुर हजुर हजुर।
यो इटरीको रेस्क्युलाई सम्झिँदाखेरि चाहिँ कसरी लिनुहुन्छ तपाईँ निशाजीलाई लिएर चाहिँ?
त्यति अप्ठ्यारो पनि ठान्दिनँ, ठिक ठिकै, तर उहाँलाई छोड्नु हुँदैन भनेर चाहिँ के जसरी पनि कताबाट भाग्नुहुन्छ जस्तो कस्तो थियो कि उहाँ त माटोभित्र पनि नचिन्ने खालको हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
केराबारीमा लुकेर कति त खोज्यौँ नि त, भेटेन, अनि दौडेनौँ दौड्यौँ, राम्रै भयो भनौँ।
हजुर हजुर हजुर। श्रीनाजीलाई मैले यति बेला सोध्न चाहेँ होइन, अब इटरीबाट होइन पनि रेस्क्यु गर्नुभयो, धेरैजनाको प्रश्न पनि हुन्छ होइन, ओहो श्रीनेहा त इटरीसम्म पुग्दो रहेछ नि त रेस्क्यु गर्नलाई भनेर चाहिँ धेरैले प्रश्न पनि गर्नुभएको छ। यो प्रश्नलाई कसरी हजुर प्रश्नाउन चाहनुहुन्छ?
हामीले जुम्ला हुम्ला धेरै कालीकोट होइन धेरै ठाउँहरूबाट गरेका छौँ। अब अहिले चाहिँ हामीलाई कस्तो भने सामाजिक सञ्जालबाट गरेर देखायो भने चाहिँ उहाँको फ्यामिली छिटो भेटिन्छ कि भन्ने आशाले चाहिँ हामीले एउटा दुइटा भिडियोहरू चाहिँ हालिदिन्छौँ युट्युबमा। अनि हामीले सफल पनि भएको छौँ धेरैलाई घर पुर्याउनलाई। अनि इटरीसम्म चाहिँ पहिला अर्को ग्रुप जान्थ्यो, आज चाहिँ मेरो छोरीहरूलाई गएर चाहिँ सिकाउनु छ के, उनीहरूको हातमा दिनु पर्यो काम भनेर चाहिँ उनीहरूलाई सिकाउनु छ। त्यो कारणले चाहिँ उसलाई पनि लिएर गएको, नभए हामी आउट अफ भ्यालीहरू गएर धेरै रेस्क्युहरू गरेका छौँ हामीले। हाम्रो सपना भनेकै बाटोमा मानसिक सन्तुलन गुमेर बेवारिसे अवस्थामा कोही पनि नहोस्, त्यो फोहोरको थुप्रोमा चाहिँ कसैले खाना खोजिरहेको देख्न नपरोस् भन्ने हो नि त। अनि नेपालको कुनै पनि कुनामा छ भने चाहिँ हामी छौँ है भन्ने सहारा मिलोस् भनेर चाहिँ हामी जहाँ पनि पुग्छौँ।
हजुर
अहिले चाहिँ अब तुरुन्तै अब उहाँलाई निशाजीलाई इटरीबाट रेस्क्यु गरिसकेपछि चाहिँ 100वटा रेस्क्युको कलहरू आएको छ होइन। अब मलाई चाहिँ कस्तो भने घाँस कसरी पुऱ्याउने त होइन, अब 3-4 जनाको फ्यामिलीमा त खुवाउनै गाह्रो हुन्छ, धेरैजनाको हातेमालोले पनि हजुरलाई 100 जनालाई खुवाउनलाई होइन गाह्रो छ क्या।
अनि
हामीसँग फेरि 2-3वटा ठाउँमा हुनुहुन्छ हाम्रो छोराछोरीहरू, 300-400 जनालाई नै खुवाउनु पर्ने छ होइन। अनि त्यसले गरेर फेरि रेस्क्यु गर्दा त उपचार खाना त जाउलो खुवाए पनि हुन्छ होइन, जाउलो खुवाएर बचाए पनि हुन्छ, उपचार गर्नु पर्यो उहाँहरूलाई। सही उपचार पाउनुभयो भने भोलि पुष्पा बनाउन सकिन्छ नि त होइन। त्यो कारणले चाहिँ तत्कालै फेरि बस्ने सुत्ने ठाउँको पनि प्रब्लम भएको भएर चाहिँ तत्कालै दौडधुप गर्न सकेका छैन। धेरै रेस्क्युका कुराहरू आएका छन्। अनि इटरीमै गर्नुपर्ने चाहिँ धेरैले के लौ न तपाईँको हातमा पुगेपछि चाहिँ उहाँ राम्रो हुनुहुन्छ कि भनेर धेरैले रिक्वेस्ट पठाउनु भएपछि अनि हामीले चाहिँ थाहा छ नि होइन, पहिला हामी अर्को रेस्क्यु टिम पठाएको थियौँ जसलाई चाहिँ ढुङ्गा हानेर मुख छाडेर उहाँले रेस्क्यु गर्न नसक्नु भएपछि हामी गयौँ। हामी जाँदा चाहिँ त्यो ढुङ्गा हानेको त एउटा कथा होला, त्यो हुन्छ नि मुख छाडेको त एउटा कथा होला, एकादेशको कथा होला भनेर हामी चाहिँ एकदम आनन्दले प्रेमले नै उहाँलाई ल्याउन पायौँ।
त्यही त निशाजीको अहिले होइन जस्तै पछिल्लो समयको भिडियो, पुरै भिडियो हजुरले मेरो युट्युब पनि प्रचार गरिदिउँ, वाइबी नेपाल युट्युबमा पनि छ, भोबियममा पनि छ, सँगसँगै श्रीनेहा दिदीको टिकटक युट्युबभरि नै एकदमै दर्शकहरूले पनि माया दिइराख्नु भएको छ होइन। उहाँलाई अहिले ल्याइसकेपछि अब सायद मेरो विचारमा भोलिले 1 विक हुन्छ क्यारे, भोलिले 1 विक हुन्छ।
हो,
कस्तो छ उहाँको अवस्था चाहिँ?
काउन्सिलिङमा छौँ होइन। उहाँको बोली मिठो, उहाँले अहिले यहाँ पिट्ने कुट्ने गर्नुभएको छैन, उहाँको औषधि चलिरहेको छ। अब हामीले 2-4 दिनमा त हजुरहरू सबैले पनि देख्नुहुन्छ होला, काउन्सिलिङमा राखेको छौँ उहाँलाई।
अब चाहिँ तपाईँको जीवन यसरी जिउनुपर्छ है, हामी मान्छे हो है, हामी यसरी चाहिँ मान्छे भएर यो पृथ्वीमा जन्मेपछि मान्छेकै तरिकाले चाहिँ जिउनुपर्छ है भनेर चाहिँ सिकाउनलाई चाहिँ सुरु भइरहेको छ। उहाँ as a baby, as a 3 इयर्सको छोरी मान्छे जस्तो बिहेभ गर्नुहुन्छ होइन। हामीले त्यही अनुसारै उहाँलाई काउन्सिलिङमा राखेका छौँ।
ओके, निशाजीको भिडियो हामी पछि पनि लिउँला होइन, उहाँलाई ठिक भएपछि लिने बाचा गरेको छौँ हामीले, भेट्ने होइन, मैले पनि भेटेको छुइनँ यस पछाडि होइन, काउन्सिलिङमै हुनुहुन्छ, उहाँलाई काउन्सिलिङको टाइम पनि दिनुपर्छ हामीले पक्कै पनि।
हजुर, हो, हजुर, एकदम हजुर हो।
अब पुष्पाजीको कुरा जोड्न चाहेँ मैले यति बेला होइन, उहाँमा यत्तिको परिवर्तन, उहाँमा यत्तिको रेस्क्यु गर्न सक्ने क्षमता बनाउन धेरै गाह्रो भयो होला नि दिदीलाई, अलिकति सम्झौँ न पछिल्लो दिनहरू।
सुरुमा कस्तो भयो भने पुष्पालाई रेस्क्यु गरेर आउँदा उसँग एज अ आमा होइन, मेरो सानो भर्खर जन्मेको बच्चा जस्तो उसलाई मैले लिएर आउँदाको स्थिति नै, मान्छे जन्मिँदा कसरी जन्मिन्छ, नाङ्गो जन्मिन्छ नि त, जेरोमा जन्मिन्छ नि होइन। पुष्पाको पनि त्यही अवस्था थियो कि होइन। उसलाई लुगा लगाइदियो एकैछिनमा खोलेर भाताङ भुतुङै नाङ्गो भइदिने, फेरि अर्कोको लुगा खोसेर लगाइदिने हो, त्यस्तो थियो। अनि उसले यो यथार्थलाई स्वीकार्न सक्यो र आज ऊ पुष्पा भयो कि होइन। अनि त्यहाँ लिएर आयो, लिएर आइसकेपछि 2-4 दिन क्यामेराले उसलाई घेर्यो होइन, उसलाई रमाइलो लाग्यो। अनि त्यसपछि फेरि क्यामेराहरू कम हुँदै गयो, उसलाई चाहिँ बोरिङ लाग्न थाल्यो। अनि त्यसपछि उसलाई चाहिँ होइन मेरो लाइफ चाहिँ फेरि अर्कै तरिकाले बाँच्नुपर्छ कि भनेर जस्तो पनि लाग्यो, निको भयो। पुनर्स्थापना नि गरियो हामीले होइन। गरिसकेपछि फेरि उसको जीवन फेरि बाटोमै आयो कि।
ए हजुर।
सेकेन्ड टाइम हामीले दुईचोटि रेस्क्यु गरे हो पुष्पालाई। सेकेन्ड टाइम ऊ स्यान्डो भेषमा मात्रै मलाई फोन के अरे फोटोहरू आयो रेस्क्युको लागि, म रोएँ होइन, गएँ। अनि त्यस्तो अनकन्सियन्समा पनि यसले मलाई अँगालो मारेर मलाई छोडिस् किन भन्यो कि होइन, छोडिस् किन भनेर भन्यो। अनि लिएर आएँ, लिएर आइसकेपछि फेरि उसको नयाँ जीवन, फेरि त्यो पुरानो रेस्क्युका सबै कुराहरू बिर्सेर फेरि नयाँ जीवन सुरु भयो। अनि सुरु पछि चाहिँ उसले एकदमै राम्रो जीवन जिरहेछ। उसले सेकेन्डचोटि रेस्क्यु गर्दा बल्ल बुझ्यो कि म चाहिँ सेवाकै लागि जन्मेको हुँ। अहिले अब तैँले जे भन्छस् तँ बाँचुन्जेल म तँलाई छोड्दिनँ आमा भनेर बसेको छ है। अब आउने दिनमा पुष्पालाई अझै हामीले मैले देखेको चाहिँ उसले काउन्सिलिङ गरिरहेको देख्न मन छ कि मेरो छोरीले।
आहा।
यो रेस्क्यु एकदम सामान्य कुरा हो होइन। रेस्क्यु कहिले पिटाइ खाइन्छ, कहिले उसलाई समाते चिखारिन्छ, कहिले दौडिन्छ, कहिले खुट्टाको चप्पल कहाँ पुग्छ होइन, देखिहाल्नु भयो होइन, केराबारीमा रोकेर अनि कतिवटा ड्रामा हुन्छ होइन।
हो रहेछ। देखियो देखियो एकदमै। हजुर हजुर।
आफै पनि एकछिनलाई मान्छेले तमासाको पात्र देख्छन् होइन।
हो नि, के किन भयो हुँदो रहेछ कि?
यस्तो नाटक गरी गरी है, यस्तो नाटक गरी गरी किन तिमीहरूले रेस्क्यु गर्नुपर्छ भन्ने जस्तो पब्लिकको कुराहरू सुनिन्छ, किन उसलाई लानु पर्यो भन्ने पनि हुन्छ। कसैले चाहिँ होइन होइन लानु, उसको जीवन बन्छ एकदम त्यो सबैको त्यो हुन्छ नि जाल झेलबाट उसलाई ल्याएर यहाँ काउन्सिलिङ गरेर जब पुष्पा जस्तो बन्छ नि तब चाहिँ आनन्द आउँछ कि होइन।
हो नि, एकदम एकदम एकदमै।
हामीले धेरै मान्छेलाई हामीले अम्बिकाहरूलाई पनि पहिला देख्न सक्थ्यौँ, दिक्तेल बजार भन्ने गीत गाउँथिन्, कतिले त होइन उसलाई बिर्सी पनि सक्नुभयो। अहिले अम्बिकाले नै हेऱ्यो भने आमाले मेरो नाम सम्झिनु भयो भनेर नातिनाहरू जन्मेर बसेको थिए होइन। अब पुष्पालाई चाहिँ मैले त्यो रूपमा देख्न चाहन्छु र उसलाई सानोतिनो होइन कि निको पारेको एउटा श्रीनेहाले पुष्पालाई जसरी निको पार्यो, नेपाली स्नेहिकाले जसरी प्यारेन्ट्स भएर उसलाई निको पार्यो, उसले पनि अब सयौँलाई निको पारेको हेर्न चाहन्छु। मेरो अहिले देखिने पुष्पालाई सबैले चिन्नु भएर मेरो धेरै छोरीहरू पुष्पा जस्तो छन् है, धेरै छोरीहरू छन्।
हजुर हो, हजुर।
तर पुष्पालाई चाहिँ मैले सँगसँगै साथसाथै किन लिइरहेको छु भने म जान नपाएको बेलामा चाहिँ तिमी गएर रेस्क्यु गर्नुपर्छ है छोरी भनेर चाहिँ उसलाई मैले रेस्पोन्स थोपारिरहेको छु कि उसलाई।
अनि कतिको निहाल्दै हुनुहुन्छ रेस्क्युको टाइममा, कस्तो हुनुहुन्छ पुष्पा?
हिरो छ नि ऊ त, हिरो भइसक्यो है मेरो बच्चा, हिरो भइसक्यो। अझै कति कुराहरू चाहिँ अब उसले त्यो हुन्छ नि देखिहाल्नु भयो होइन, कहिलेकाहीँ पिट्छ पनि, कुट्छ पनि, दौडाउँछ पनि, यत्रो मोटो ज्यान दौडिँदा कस्तो देखिन्छ
कुद्नु पर्दो रहेछ अलिकति। भिडियो खिच्न पाइनँ मैले, त्यो भिडियो खिचा भए चाहिँ भाइरल हुने रहेछ।
भाइरल।
होइन।
हजुर।
त्यस्तोबाट अब पुष्पा यति राम्रो भएको छ। ऊ पुष्पा चाहिँ अब हिरा हो के, कोइला पहिला आगोमा कति डढ्छ, कति थिचिन्छ, कति होइन त्यो खानीमा बस्छ, त्यो खानीबाट अनि जब निस्किन्छ नि हिरा निस्किन्छ कि, यो हिरा हो कि मेरो।
आहा, त्यही त पुष्पाजीलाई पनि होइन, मेरो एउटा प्रश्न होइन, आमा नभइदिएको भए पुष्पाजीको जीवन के हुन्थ्यो यति बेला?
हजुर, के थाहा मर्थ्यो पनि होला, बलात्कार पनि गर्थ्यो होला बाटोमा। हुन त अब यही ट्याक्सीवालाहरूले नि होइन यस्तो जग्गामा परेछ भने म त्यो ट्याक्सीवालाले आऊ नानी म तिमीलाई ऊ पर पुगाइदिन्छु भनेर त्यो अङ्कलले कति ठुलो जङ्गलमा लगेर होइन त्यहीँ छोडिदियो भने। चाहेको त उसले नराम्रो नै चाहेको थियो होइन, अब झ्याप्पै भन्नु भएन। अनि त्यसपछि म रोएँ। अनि त्यसपछि कस्तो फिल हुँदो रहेछ भनेपछि यो सबै जति चाहिँ मेरै हो क्या, अनि कसैको डरै नलाग्ने भने त्यति बेला सकभर मेरो बलात्कार पनि हुन सक्थ्यो होला, तर मैले यस्तो हुन्छ नि त्यो झगडा खालको के, त्यो मान्छेले धकेलेर उता फालेर अनि त्यो मान्छेले मलाई त्यहीँ छोडिदियो क्या। अनि त्यसको रातिभरि चाहिँ म त्यहीँ बाटोमै थिएँ। अनि बिहानबाट चाहिँ मेरो आमाले भेटाउनु भयो।
है, धन्न आइपुग्नु भयो मेरो आमा, धन्न हुन्छ नि। हामी एउटा आमाको जुन स्नेही पाउँछौँ नि होइन, पक्कै पनि नेपाल स्नेही काखबाट तपाईँले त पाउनु भएको छ। त्यो कुरा सम्झिनु भयो भने चाहिँ त्यति बेलामा श्रीनेहा दिदी नपुग्या भए चाहिँ तपाईँ
म खै के हुन्थ्यो होला जस्तो लाग्छ क्या लाइफ।
अब नयाँ जीवन हो, स्टार्ट भइहाल्छ फेरि।
त्यही त धेरै कुराहरू हुन्छ, धेरै कुरा जीवनमा अप्नाउनु पर्छ होइन। अब पहिलाको कुराहरू कतिको सम्झिनुहुन्छ? पहिलाको कुराहरूमा मैले देखेँ रुनु पनि भएको रहेछ, धेरै ठाउँमा बोल्नै नसकिने रुनु पनि भएको रहेछ। त्यसरी कहिलेकाहीँ मन भकानिन्छ भकानिन्न अहिले?
यस्तो हुन्छ क्या है, मान्छे जतिसुकै बिमारी किन होस्, मेन्टलै किन डिप्रेसनमा गए पनि उसको त्यो बच्चाको कुरा सबै चाहिँ दिमागमै सेभ हुँदो रहेछ क्या। म चाहिँ बच्चैदेखि जति सम्झाउँ सबै कुरा याद छ क्या मलाई, त्यो मेरो कुरा चाहिँ बिर्सेको छैन।
ओभरकम हुन गाह्रो छ तपाईँलाई।
हजुर,
त्यही त अब चाहिँ के गर्छु भन्ने सोच्नु भएको छ तपाईँले?
अब चाहिँ अब उहाँ हुन्जेलसम्म म भन्छु है, अब मिनटमा मान्छेले थोरै केही भन्ने बित्तिकै म रुने मान्छे हो क्या। यस्तो अब कसैले केही भने चाहिँ चित्त दुख्छ होइन, रुन मन लाग्छ, म धेरै रुन्थेँ क्या है। उहाँसँग आएपछि चाहिँ रुन पनि परेको छैन मलाई। अनि त्यस्तो कसैलाई मिस गर्ने हुन्छ नि त्यस्तो पनि आउँदैन क्या मनमा। आफ्नै जन्म दिने आमालाई पनि म मिस गर्दिनँ अहिले त, किन भनेपछि यत्तिको आफ्नो आमाले पनि गर्दैन क्या, जन्माएर मात्र ठुलो कुरा हुँदैन नि त। आफ्नो बच्चा कहाँ गएको छ त्यो बच्चालाई लिनु पर्ने भने सोच्नु पर्ने नि होइन, त्यस्तो भन्छु।
त्यही त।
रुवाउँछ क्या मलाई त।
अनि सेकेन्ड
मैले भनेको के साँच्ची यत्तिको मैले मेरो मम्मीलाई पनि मिस गर्दिनँ क्या। मलाई केही भयो भने होइन, मलाई यति कुरा के चाहियो भने मैले उहाँलाई नै किचकिच गर्ने त सानो बेबी जस्तो, साँच्ची भने।
है, पक्कै पनि सबैको आमा त्यत्तिकै भनिनु भयो होइन उहाँ होइन। अब केही समय अगाडि पुष्पाजीको बिहेको कुरा पनि आएको थियो होइन, के हो पुष्पाजी जान नमान्नु भयो कि के हो कुरा खासमा?
हो, उसको चाहिँ आउट अफ कन्ट्रीबाटै आएको हो होइन, अब इन्टरनेसनल बाट नेपाली नै बाहिर बस्नु भएको छोरा मान्छेको चाहिँ कुरा आएको। अनि मैले पनि तिमी गर्छौ त भनेर भन्दा उसले म अहिले गर्दिनँ भन्ने कुरा भएपछि चाहिँ मैले स्टप गरेँ। अनि फेरि यही नेपालमै भए पनि मेरो छोरा यसले काहीँ कतै होइन, अब बिहा नै गर्दाखेरि त एकदमै राम्रै मान्छे छ भन्ने त थाहा हुँदैन, पछि कथम कथापि यसले दुःख पायो भने ए मेरो छोरी हो है भनेर मैले अँगाल्न जान त सक्दिनँ होइन। अनि अलि टाइम लिउँ न, ऊ पनि तयार होस् होइन, उसले चाहिँ बरु उसले नै चुज गरोस् कि मैले मसँग मागेर बिहा गर्नुभन्दा उसले चुज गरेर मेरो लाइफलाई यो मान्छे ठिक छ भनेर बिहा गर्यो भने चाहिँ म जहिले पनि ओके छु होइन। अब मलाई आयो तपाईँको छोरी चाहिँ म बिहा गर्न चाहन्छु भनेर मैले उसलाई सोधेँ, अनि कुराहरू पनि अलिअलि बढ्ला बढ्ला जस्तो भएको थियो। उसले अहिले म गर्दिनँ, अब उसले किन भने अहिले गर्दिनँ भने चाहिँ अब भनिदेऊ किन भन्यो।
अब बिहे गर्छु भनेर पनि मात्रै हुँदैन क्या। अब म त सडकबाट आएको नि त होइन, अब उसले भन्ला त बाटोमा थिइस्, तँलाई कतिजनाले बलात्कार गर्यो होला भनेर पनि भन्न सक्छ नि त उसले। अहिले त मलाई राम्रो देख्यो ल म बिहे गर्छु भनेर मात्रै हुँदैन, अतीत पनि त सम्हाल्न सक्नु पर्यो नि त केटाले।
विवाहदेखि डर लाग्छ तपाईँलाई?
लाग्छ
के कुरा सम्झिन्छ विवाह भन्ने बित्तिकै चाहिँ
है म तँलाई माया गर्छु, म तँलाई साथ दिन्छु, कहिल्यै रुन दिन्न भन्नेले त छोडिदिन्छन्, किन बिहे गर्नु
है? त्यस्तो दिन पनि आयो पुष्पाजीको लाइफमा।
आयो।
त्यस्तो कुरा चाहिँ कतिचोटि भोग्नु भयो? कतिजनाले त्यस्तो भनेको थियो तपाईँलाई?
ए म तँलाई माया गर्छु, म त बिना बाँच्न सक्दैन भन्ने त धेरै नै थिए। तर यता यो गुल्मीको केटा चाहिँ उसले चाहिँ फेसबुकदेखि नै लभ पऱ्यो होइन, कति त फोनमै बोल्ने, त्यो भिडियो कलमा सुत्ने उठ्ने के त्यस्तो भएर ऊ एकदम धेरै क्लोज भयो।
धेरै नै।
नै त म हत्तपत्त केटामाथि विश्वासै लाग्थेन कि त्यस्तो रिलेसनसिपमा बस्ने, खै त्योसँग मात्रै कसरी भयो थाहा भएन। अनि उसले भेट्न बोलायो मलाई बुटोल, भेट्न गएको, अनि त्यसपछि उसले रुम लगाएर छ, त्यसमा बस्यो। फेरि त्यस्तो पनि उसले झ्याप्पै छोडेन, भेटेर छोडेन, उसले चाहिँ सिउँदोमा सिन्दुर हालिदियो होइन। अनि त्यसपछि म यता आएँ, काठमाडौँ आएँ। काठमाडौँ चाहिँ म बसेँ होइन, म रोएँ। अब उसले हालिदियो, अनि हालिदिने बित्तिकै उसको घरदेखि फोन आयो, धक्काधक हाम्रो एउटा छोरा मात्रै हो, अनि चाहिँ तिमी घरै आउनै पर्छ भन्यो क्या। आउनै पर्छ भने मलाई जानै मन थिएन क्या, पछिसम्म हुँदैन जस्तो लागेको थियो, तर भएन होइन। पछि घर बोलायो, घर गयो। अब मान्छेको त होइन ठुलो त्यो अब सुन साडीहरू लाउनु हुन्छ नि, म चाहिँ एउटा लुङ्गी टी सर्टमा भित्रेको क्या त्यसको घरमा। तर पहिलो पहिलो त ठिकै हुन्छ नि। अनि त्यसपछि ए फलानाको त काठमाडौँदेखि बिहे गरेको, सम्हाल्नै सकिन्न, खर्चै पुगाउन सकिन्न भनेर भन्छन्, कतिले के के भन्छन् भन्छन्, त कति पढेको त के हो। मेरो मम्मी ड्याडीले त्यतिसम्म मलाई कल गर्नुहुन्थ्यो, मेरो छोरी सानै छ, अब त्यसले अन्जानमा बिहे गरेको, खै घर खान सक्छ कि सक्दैन भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि माइती मान्न बोलाएको थिएँ, त्यो चाहिँ गएन, जान सकेन। बोलाउनु चाहिँ बोलाउनु भएको थियो मम्मीहरूले। अनि मेरो मम्मीले छोडिदियो त्यसलाई, त्यो तेरो लायकको छैन, तँलाई झगडा पनि गर्छ भनेको, त जे भन्छस् म त्यही मान्छु होइन, त मेरो एक्लै छोरी होस् भनेर भनेको। तर मैले त्यति बेला मम्मीको एउटा कुरा सुनिनँ के, आफ्नो आमा बाउको भनाइ मान्नुपर्ने रहेछ, तर मैले त्यति बेला चाहिँ मानेन। अहिले चाहिँ मलाई कुनै कुनै कुरामा चाहिँ पछुतो लाग्छ।
है, त्यो त माया अन्ध हुन्छ भने साँच्चीकै पुष्पाजीको लाइफबाट पनि हामीले थाहा पाउँदो रहेछौँ।
हो, यस्तो यस्तो लाग्छ कि होइन, सबै थोक त्यही केटा मात्रै हो के, बाबुआमाले भनेको पनि छुटाउनलाई भनेछन् जस्तो लाग्छ, त सबै फ्याँकै दिदियो, सब कहानी मात्रै, रियलमा चाहिँ नहुँदो रहेछ।
त्यो धेरै दुःख भोग्नुभयो सानै उमेरमा है, त्यो त दुईचोटि रेस्क्यु हुनुभएको रहेछ होइन। बिचमा चाहिँ आमा होइन कतिको सम्झिनु भएको थियो, सम्झिनु भएको थियो कि थिएन तपाईँले?
मिस गर्छु म उहाँले भनेको त्यो कुराहरू हुन्छ नि, यस्तो नगर छोरी, यस्तो गरेपछि यस्तो हुन्छ, त जे भन्छस् म त्यही गर्छु, तर त्यसलाई छोड्दै भनेको थिएँ, त्यति पनि मानेन मैले। रुनु मेरो लागि कति रुनुहुन्थ्यो मेरो मम्मी, तर मैले जहिले नै रुवाएँ मात्रै, कहिले खुसी बनाउन सकेन।
हेर्दै हुनुहुन्छ होला मम्मीले पनि, मम्मीले हेर्नु भएको छ भने होइन, एकदमै आमा बुवाको चाहिँ कुरा चाहिँ एकदमै मान्नुपर्छ।
तर म यति भन्छु, मेरो मम्मीहरू पनि त्यति धनी हुनुहुन्न कि, उहाँलाई पनि काम नगरुन्जेलसम्म खान सक्नु हुँदैन, त्यो चाहिँ चाहन्छु। त्यही भएर पनि मलाई लिन नआउनु भयो होला जस्तो चाहिँ लाग्छ मलाई।
त्यही त होइन, मनमा माया त भइ नै हाल्छ, आमा बुवा भने आमा बुवा नै हो होइन। त्यही त अब यो कुरा यहीँनिर छोडिदिउँ होइन, अब रेस्क्युतिर पनि लागौँ हामी होइन। दिदी कतिको गाह्रो हुन्छ दिदी रेस्क्युमा सामान रेडी गराउनलाई, रेस्क्युको लागि माइन्ड सेटअप गर्नलाई फोन धमाधम आइरहेछ, अघि भन्नुभयो अलिकति गाह्रै छ भन्नुभयो, कतिजना आरोप पनि लाउँछन् क्या तपाईँलाई, रेस्क्यु गर्ने भन्ने ठाउँमा आइपुग्नुहुन्न, भाइरल केसमा त कुद्नुहुन्छ भनेर धेरैले आरोप पनि लाउनुहुन्छ, के भन्न चाहन्छ यति बेला?
हजुर हजुर, हो हो। अब के, अब कहाँबाट सजाय भोगौँ त? मैले ल्याउने बित्तिकै कोही कोही भाइरल भइदिनुहुन्छ। ल्याउन त मैले 300वटा रेस्क्यु गरेको छु होइन, अब 300वटै केस त भाइरल छैन होइन। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, बिरामी लिएर आइराख्दाखेरि चाहिँ धेरैजनाले साथ दिनुभएको हो र त्यसलाई चाहिँ अब भाइरलको रूप लिएको होला। कतिजनाले चाहिँ हुन्छ नि आशिष दिनुभएको कारणले होला, यो मान्छे छिटो निको होस् भनेर। हुन पनि पुष्पाको केसमा होइन सबैले आशीर्वाद दिनुभयो होला। पुष्पा, डमरी, हाम्रो जमुना होइन, कति छोरीहरू निको हुनुभएको छ कि, जसलाई चाहिँ मैले अब एउटा योद्धाको रूपमा भोलि मनोरोगी, उनीहरूलाई मैले बारम्बार भनिरहेको छु, भोलि बाटोमा मनोरोगी कोही हुँदैन भने त्यो तिमीहरूको कारणले हुँदैन है, तिमीहरू है आउने जेनेरेसनलाई अब बाटो के अरे बेवारिसे मुक्त समाज बनाउने छोराछोरी चाहिँ तिमीहरू हो। अब उनीहरूलाई मैले अझै पढाउन खोजिरहेको छु होइन। अनि उसलाई यहाँसम्म तयार गर्न सुरुमा त गाह्रै भयो। पुष्पाले कहिलेकाहीँ मेरो कुरा नसुन्ने, अब होइन उनीहरूलाई कहिलेकाहीँ कस्तो भयो भने बन्देज जस्तो पनि भयो के होइन,
भएको थियो?
भएको थियो।
के के कुराले अलिकति यो उहाँबाट पनि सुनौँ न, के भएको थियो तपाईँलाई
होइन बन्देज जस्तो पनि भयो। हो हो हो।
कुसुन्तीमा हुँदाखेरि त त्यो जेलमा बसेर त्यो कैदी जस्तो हुन्छ नि, त्यस्तो लाग्थ्यो मलाई।
है?
यताबाट जाऊँ कि त्यताबाट जाऊँ जस्तो हुन्थ्यो, हुन्छ त्यो त सिरियसली।
तर अन्त्यमा गएर आमाले मेरै लागि गरेर रहेछ भन्ने फिल भयो कि भएन?
अहिले चाहिँ मलाई फिल भयो,
आमा छोडेर जान सक्नुहुन्छ हुन्न तपाईँले काहीँ कतै
सक्दिनँ म त, अब चाहिँ सक्दिनँ,
है?
त्यो सिकाइराख्दा के
आमासँगै बस्ने हो?
आमैसँग बस्ने हो त।
यो बाचा भयो है, यो चाहिँ फेरि क्यामेरामा रेकर्डेड छ यो।
ल
अनि होइन त्यो सिकाइराख्दाखेरि अब हुन्छ नि हामीलाई नि स्कुल पढ्दाखेरि त्यो कहिलेकाहीँ बङ्क गर्ने हो त्यस्तो भयो होइन उसलाई पनि।
हो,
अनि त्यसपछि जब मैले दोस्रोचोटि चाहिँ रेस्क्यु गरेँ पुष्पालाई, त्यसपछि उसले खोइ कसरी के परिवर्तन भयो उसमा होइन। अनि म केही काम गर्छु, भान्सामा सघाउन जाने, कहिले लुगा धोइदिइरहेको ठाउँमा जाने, कोही नुहाइरहेको ठाउँमा नुहाइदिन जाने होइन। उसलाई रेस्क्यु गरेको केही समय चाहिँ औषधिमै हामीले जसरी निसालाई काउन्सिलिङमा राखेका छौँ उसलाई काउन्सिलिङमै राखेका थियौँ।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ उसलाई मैले बेसिक काउन्सिलिङ चाहिँ मैले नै गरेँ। कति बिरामीलाई चाहिँ कस्तो हुन्छ भने उसलाई भनेर यो गर न, यो इँटा त्यहाँ राख न, त्यहाँ राख न भन्दाखेरि भन्दा पनि आफूले एउटा इँटा राखेर चाहिँ अर्को इँटा ल्याउ न भनेर चाहिँ एउटा चाङ बनाउँदाखेरि उसले चाङ बनाउन नि सिक्ने भयो होइन, उसले पनि सिक्ने भयो, उसलाई चाहिँ थाहा पनि भएन क्या त्यो सिकेको हो। त्यसरी उसलाई हामीले तयार गऱ्यौँ।
गाह्रो कतिको थियो दिदी? जस्तै उहाँ भनिहाल्यौँ अलिअलि हामीले भिडियोमा नि देख्यौँ होइन, उहाँ अलिकति अनावश्यकै बोलिदिनु हुँदो रहेछ कि कहिलेकाहीँ होइन, अलिकति भनौँ न अलिकति म्युट पनि गरिदिनु पर्ने कतिपय कुराहरू बोलिदिनु हुँदो रहेछ, कहिले रुइदिने कहिले के हो होइन, ह्यान्डल गर्नु कति गाह्रो भएको थियो यति बेला सम्झिँदाखेरि चाहिँ?
हो, रोइदिने। ओ ओ ओ मलाई चाहिँ के लाग्छ नि, म यहाँ गेटबाट आउने बित्तिकै मेरो चाइल्ड हो के, बच्चाले जस्तो जे गरे नि आमालाई चाहिँ गाह्रै हुँदैन कि होइन। अनि मलाई कहिले पनि यो गाह्रो भन्ने फिलै भएन। उसलाई मैले बरु कसरी निको पार्ने, त्यो उसलाई निको पारेपछि त मलाई एउटा साथी मिल्यो नि त।
कस्तो थियो बानी चाहिँ?
बानी राम्रो थियो, बानी राम्रो थियो, रिसाउने त्यस्तो थिएन।
बानी चाहिँ राम्रो थियो। ओके।
अनि गाली चाहिँ गर्थ्यो उसले बेला बेलामा गाली अस्ति निसाले पनि त देख्नु भएन, माया गरेर जाँदा जा उता तेरो सास गनायो कस्तो त्यस्तो भन्यो होइन। अब त्यस्तो हुन्छ के त्यो, अब त्यो सामान्य कुरा हो होइन। उनीहरूलाई अब मलाई उनीहरूलाई एक्लो बस्नु छ, बाटोमा बस्नु छ, स्किजोफ्रेनिया हेलुसिनेसन के के भइरह होला, म त नयाँ मान्छे हो नि त उहाँको लागि, सास मात्र होइन यो त त्यो जिउ पुरै गनाउँछ होला कि उनीहरूलाई, अब लिएर जान्छ राम्रो मान्छे बनाउँछ होइन, त्यस्तो हुन्छ नि त होइन। हो त्यस्तो थियो। कस्तो हो नि अझै त्यहाँ जाँदा सबैले भन्नुभयो कि त्यसो इजिली आउने मान्छे जस्तो मैले देखिनँ, तर कसैले तपाईँले यसरी इजिली ल्याउनु भयो पनि।
हो नि, त्यो त पुष्पा तपाईँलाई के लाग्छ, जस्तै उहाँसँग त एकदम सजिलै आइदिनुहुन्छ नि होइन, जस्तै रेस्क्यु गर्न जानु भएको छ, हामीलाई गाह्रो भइरहेको थियो, उहाँसँग कति मजाले आउनुभयो, के लाग्छ तपाईँलाई दिदीको गुण
उहाँको जुन प्रेम छ नि त्यो कारणले गर्दा आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
है?
हो साँच्ची,
त्यो त आमासँग जो पनि भनौँ न एकदम छिटै मान्नुहुन्छ, त्यही त हामीले फकाउनु नसके होइन, उहाँसँग जाने बित्तिकै एकैछिनमा आउनु हो, अचम्म लाग्छ।
हो हो हो, सिरियसली हो। त्यो त म पनि मनमा उ गराउँछु कि उहाँको जुन प्रेम छ नि, जस्तो बिमारी पनि उहाँसँग आयो भने निको हुन्छ के, साँच्ची भन्नु,
आहा,
छोरीहरूको त्यो प्रेम हो यो चाहिँ फेरि।
एकदमै एकदमै।
सिरियसली the.
त्यो त धेरै कुराहरू हुन्छ, धेरै कुरा सिक्दै पनि हुनुहुन्छ, धेरै कुरा गर्दै पनि अगाडि जाँदै हुनुहुन्छ। अबको के छ दिदी, अब प्लानिङ चाहिँ? जस्तै अब मैले सुनिरहेको थिएँ काहीँ कतै घर पनि बनाउँदै हुनुहुन्छ तपाईँले यो आश्रमको लागि होइन, के छ त अब अगाडि कसरी बढ्ने त?
हो हो हो। अब त्यो घर बनाउनलाई चाहिँ अहिले चाहिँ अब हामीसँग धेरैजना हुनुभयो, लगभग महिनामा 130 बोरा त चामल मात्र जाने भयो नेपाली स्नेकाकमा, ठुलो फ्यामिली हुनुभयो होइन। त्यसले गरेर खानाको व्यवस्था गराएर चाहिँ अब चाहिँ घर बनाउनु यहाँ हामीलाई छोडेर जा भन्नुभएको कारणले हामीले जहाँ बसिरहेछौँ त्यहाँ छोडेर जा भन्नुभएको कारणले हामीले घर बनाउन झोरमा चाहिँ स्टार्ट गर्न लाग्छौँ। सबैले हातेमालो गरिदिनु होला होइन, मसँग त छैन होइन, 15 रुपियाँको एउटा इँटा त आउँछ नि त, त्यो एउटा मात्र इँटा थपिदिनु भयो भने पनि मेरो छोराछोरीको लागि होइन घर बन्छ, त्यसको लागि साथ दिनु होला। हामीले अरू जमिनहरू चाहिँ सबै रेडी भइसक्यो, अब चाहिँ खन्न मात्र बाँकी छ।
ओके, हामी सबैजनालाई चाहिँ यो एउटा हार्दिक अनुरोध पनि गर्न चाहन्छु, यहाँ आएको भएर कुरा निकालिहालेको घरको बारेमा पनि होइन।
हजुर।
र अलिकति मैले कमेन्टको बारेमा अलिकति कुराकानी गर्न चाहेँ होइन। पुष्पाजीलाई जति हामीले रेस्क्युमा देख्यौँ नि होइन, एकदम खुसी हुनुभएको थियो कि अडियन्सहरू एकदमै होइन, ओहो बहिनी त कति राम्रो भएको बहिनी त होइन।
हो।
अब जस्तै एउटा कमेन्ट चाहिँ म भन्न चाहन्छु, अलिकति मोटाउनु भएछ भन्नुभएको थियो, अलिकति उहाँको मोटाउनुको रहस्य भन्नु एकदम खुसी भएर हो,
म घटाउन लाउँछु अझै मैले उसलाई, कम चाहिँ एक्सर्साइज गर्छ, योगा गर्छ होइन, होइन ऊ त यति एक्टिभ छ, अस्ति दौडै देखिहाल्नुभयो होइन कस्तो छ।
एकदम ढुक्क। अनि
र पनि अब यही त औषधिले पनि होला, उसले औषधि खाइरहेछ होइन। अनि अर्को एउटा कुरा चाहिँ एज हो नि त, भर्खर त 23 वर्षको छ, गमराङ गुमरुङ खाना खान्छ होइन। अनि अलिकति डाइट गर भयो भन्यो भने नि आमाले मलाई खाना दिएन भन्ला भन्ने डर होइन। अनि बरु मोटाउ ठिक छ, हेल्दी भऊ होइन, आफ्नो शरीरलाई आफैले धान्न सक्ने भऊ भनेर भनेको छु। अहिले त अझै दुब्लाएको हो कि जस्तो लाग्छ हो।
हल्का
हल्का है। त्यही त नि, धेरैजनाले अब धेरै टाइमपछि देख्नु भएको भएर दुब्लो मान्छे मोटाउँदाखेरि सन्तुष्ट हुनुहुँदो रहेछ, खुसी हुनुहुँदो रहेछ आमाको काखमा पुग्नु भएपछि भन्ने पनि भएको छ अडियन्सको लागि।
कस्तो।
त्यो सोच्नु भएको राम्रो पनि हो एकतर्फबाट होइन। अनि बुन्ने काम पनि गर्दै हुनुहुन्छ तपाईँ होइन, टिकटकतिर देखिरहेको थिएँ, कति इन्ट्रेस्ट लागेरै बुनिराख्नु भएको हो कि के छ तपाईँको? बिजनेस गर्नेतिर लाग्दै हुन्छ के हो?
त्यो मैले पहिल्यैदेखि गरेर आएको काम पनि होइन, मैले यहीँभित्र आएर गरेको काम हो।
हजुर।
तर मलाई त्यसमा यस्तो इन्ट्रेस्ट लाग्छ, यस्तो मन लाग्छ त्यो हुन्न उनिरहनु जस्तो लाग्छ मलाई चाहिँ।
है, त्यही त, बुनेर धेरै कुरा गिफ्टहरू पनि दिइराख्नुहुन्छ, हामीले देखिरहेको थियौँ
जस्तो 10 मिनट भएर टाइम म्यानेज 10 मिनट भयो भने त्यही 10 मिनटमा म त्यसमै उनम भने जस्तो लाग्छ क्या।
है।
एकदम जाँगरिलो छ है यो।
हजुर,
त्यसमा चाहिँ खोइ आफै इन्ट्रेस्ट नै हो मेरो।
मेरो छोरी एकदम जाँगरिलो छ। यसको जाँगर देख्यो भने त गजबकै फिल हुन्छ कि होइन। एउटा जाबो यसरी सिक्री मात्र बनाउन जानेको बच्चाले होइन, different different design, उसलाई युट्युब चाहिँ चाहिन्छ फेरि बेला बेलामा डिजाइन हेर्नलाई।
Different different design,
अनि फेरि डिजाइन हेरेर मात्र हुँदैन, मैले त्यहाँ गएर कागजमा कोरेर यता यस्तो यहाँबाट यहाँ जोड यहाँबाट, मलाई फेरि बुन्न आउँदैन है, उसलाई यत्तिकै यत्तिकै कि उसलाई विश्वास कि आमाले भनेपछि मैले गर्न सक्छु भन्ने विश्वास कि।
मेकानिक डिजाइनर उहाँ
अनि उसको र मेरो त्यो ट्युनिङ हुन्छ नि, त्यो एकदम मिलिरहेको हुन्छ कि।
म है सक्दिनँ भन्छु होइन, आमाले नानी यस्तो गर न भनेपछि त आफै आँट आउँदो रहेछ कि सक्दिनँ म त, यो कसरी गर्ने होला भनेपछि उहाँले भन्नुभयो भने चाहिँ आइहाल्छ फेरि।
है। आहा, त्यही त नि, त्यही त हो, एउटा होस्तेमा होस्ते मिलाएर काम गर्ने होइन। अब हामी अन्तिम अन्त्यतिर जाऊँ, सबै कुरा लगभग आइसकेको छ, पुष्पाजीको बारेमा नि आइ नै हाल्यो होइन।
आयो आयो,
निशाजीको बारेमा हामी पछि कुराकानी गर्छौँ, रमाइलो कुराकानी अझै जोड्न बाँकी नै छ।
हजुर।
अन्तिमतिर छौँ, पुष्पाजी के भन्न चाहनुहुन्छ अडियन्सलाई?
यता तिमीलाई सबैले माया गर्नुहुन्छ।
त्यही त देख्न खोजिराख्नु भएको भएर आज इन्टरभ्यू लिएको मैले होइन।
हो।
ए सबैजनाले पहिलेदेखि नै धेरै माया गर्नुहुन्छ मलाई। पहिला पनि यहाँ अब सेवा हुन्थ्यो नि त, त्यति बेला पनि ए पुष्पा यस्तो भइसक्यो, कस्तो राम्रो, अझै राम्रो हुनु, यहाँदेखि कहिले नजानु भनेर पनि भन्नुभएको छ कति अतिथिले।
हजुर
त्यही हो, सबैजनालाई मैले पनि धेरै धेरै मिस गरेको छु भनौँ।
हजुर, धेरै धेरै माया होइन त।
धेरै धेरै माया।
दिदी के भन्न चाहनुहुन्छ यति बेला अडियन्सलाई?
सबैलाई एक त सबैभन्दा पहिलो कुरा चाहिँ हामीले कसैलाई पनि मनोरोगी भएर बाटोमा बेवारिसी भेट्नै नपरोस्।
एकदम एकदम एकदम।
यदि हामीले भेटेछौँ भने पनि सबैलाई पुष्पा बनाउन पाऊँ, सबैले आशीर्वाद दिनुहोला। र पुष्पालाई अझै पुष्पाको एउटा खुड्किलो चाहिँ मैले उसलाई पढाउन जाँदैछु, एउटा पसल पनि खोलिदिँदैछु उसलाई साइडमा चाहिँ। पहिला सुरुमा त उसको एकदमै बेसिक लेभलबाट पढाउन पर्ने छ होइन, त्यो कारणले चाहिँ पहिला पढो शिक्षा, त्यसपछि चाहिँ मलाई उसलाई सी नै होइन एसई नै दिनु मन छ।
आहा।
अनि उसलाई मलाई काउन्सिलिङ गराउन मन छ, किनभने उसले जब रेस्क्यु गर्न जाँदाखेरि उसले जब त्यो होइन आफै जस्तो एउटा साथी बनाएर अँगालो मारेर अस्ति लिएर आउँदा अझै होइन हजुर छुट्नुभयो, भमिट गर्यो, भमिटलाई एकतिर पोको पारेर फेरि त्यहाँ राखेर त्यो होइन त्यसरी ल्याउन सक्ने आँट भइसक्यो मेरो छोरीमा भनेपछि उसले काउन्सिलिङ पनि गर्न सक्छ। एउटा काउन्सिलिङ टिचर बनाउन मन छ मलाई। उसको सुरुवाती समयदेखि सबैले साथ दिनुभएको छ, अब आशीर्वाद र साथ दिनुहोला र हामीले धेरै छोराछोरीलाई चाहिँ पुष्पा जस्तै सफल र स्वस्थ बनाउन पाऊँ भन्न चाहन्छु। र नेपाली स्नेही काखलाई सबैले माया गरिदिनु भएको छ, अझै धेरै आशीर्वाद दिनु। हामीले घर बनाउन लाग्छौँ, हजुरहरू सबैले प्रार्थना गरिदिनु होला होइन, र साथ पनि दिनुहोला भन्न चाहन्छु। र वाइबी नेपाल हाम्रो भबी होम टिभीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धन्यवाद।
Thank you.
Thank you so much.
Thank you.